चिनियाँ राष्ट्रपति सी जिनपिङको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गर्नुभएको विशेष रात्रिभोजमा दुवै देशका विशिष्ट व्यक्तित्वहरूको सहभागिता थियो। रात्रिभोजमा दुवै देशका राष्ट्रपतिले सम्बोधन गर्नुभयो। रात्रिभोज सुरु हुनुअघि चिनियाँ राष्ट्रपति सी जिनपिङले सम्बोधन गर्नुभयो। संक्षिप्त सम्बोधनमा राष्ट्रपति सीले नेपाल अब भूपरिवेष्टित मुलुकबाट भूमण्डित मुलुकमा रूपान्तरण हुने घोषणा गर्नुभयो। नेपालको सर्वोपरि हितका लागि चीन सदैव साथ रहेको भन्दै राष्ट्रपति सीले रेलमार्ग र सुरुङमार्ग निर्माणका लागि चीनले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राजनैतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा हर्ष लागेको बताउँदै सीले नेपालको सुखद भविष्यप्रति आशावादी रहेको बताउनुभयो। सीले द्विपक्षीय विशिष्ट भ्रमणले दुई देशबीच अझ घनिष्ठ राजनीतिक सम्बन्ध रहने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति सीले बढीभन्दा बढी नाकाहरू खोलेर हिमालय वारपार बहुआयामी कनेक्टिभिटी सञ्जालको निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। चीन र नेपालबीच दौते सम्बन्ध कायम भएको आधा शताब्दी भन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको उत्कृष्ट नमुना पेश गरेको दावी गर्नुभयो। सीले भन्नुभयो, चीन र नेपाल बीचमा केही छैन, मित्रता मात्र छ। चीन नेपाल रेलमार्गको सम्भाव्यता अध्ययन, अरनिको राजमार्गको स्तरोन्नति, केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउने सीले घोषणा गर्नुभयो। भूकम्प पश्चातको पुनर्निर्माणका परियोजनालाई समयमै सम्पन्न गर्ने, नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन चिनियाँ पर्यटकहरूलाई नेपाल आउन उत्प्रेरित गर्ने पनि सीले प्रतिबद्धता व्यक्त गर्नुभयो। जनस्तरमा शिक्षा तथा सांस्कृतिक कार्यक्रम, सहरहरूबीच भगिनी सम्बन्ध स्थापना पनि सीको सम्बोधनमा परेको छ। जलवायु परिवर्तनप्रति नेपालले उठाएको मुद्दालाई समर्थन गर्ने र हिमालय बचाउन सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। पहिलो पटक नेपाल भ्रमण गर्न पाएको र पुराना साथीहरूसँग भेट गर्न पाएकोमा सीले खुसी व्यक्त गर्नुभयो।